जल रही है चिता।
सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज धेरै समय पछाडि आज एउटा नयाँ भिडियो लिएर आएको छु। देशको हालत यस्तो भइरहेको छ हैन, देशमा त्यत्रो आगोलागी गरेर त्यत्रो युवाहरू तरिकाले फेरि पनि के पुरानै हैन बुढाखाडा नै मन्त्रीहरू ल्याउने भए त्यत्रो आन्दोलन गरेको के फाइदा? अनि अहिले चाहिँ हैन केपी ओलीलाई फालेर नयाँ युवा आउनुपर्छ भनेर आन्दोलन गरेको होइन र? ल एकचोटि यो भिडियो हेर्नुहोस् त।
मेरो त क्यामेरै आएन त।
तिम्रो फोन अपडेट गर्ने बेला भयो जस्तो छ।
ल हेर्नुहोस् त, देशको हालत अहिले यस्तो भएको छ। यस्तो भइसके पछाडि हाम्रो जेनजी साथीहरूले चाहिँ गाँजा खाएर वार्ता गर्नु बस्यो कि क्या हो, फेरि पनि युवा आउनुपर्छ देशमा भनेर आन्दोलन गरेर त्यत्रो विद्यार्थीहरूको हत्या भइसके पछाडि फेरि बुढालाई नै नेता, त्यो सुशीला कार्कीलाई नै मन्त्री बनाउनु पर्नेको कारण चाहिँ के थियो? युवाहरू थिएनन् र देशमा? त्यत्रो बुझेका युवा नेताहरू थिए, धेरै बुझेकाहरू, राजनीतिमा धेरै अनुभव भएको युवा नेताहरू पनि त थिए नि त हैन। उसलाई चाहिँ दिनुपर्नेको कारण के? यत्रो फाइदा, यत्रो आन्दोलन गरेर फाइदा चाहिँ के भयो त? अब अहिलेको देशको हालत यो भइरहेको छ हैन। अब देश कति वर्ष पछाडि पुगेको छ हैन। धेरै कुराहरू जलाए, धेरै कुराहरूलाई चाहिँ हैन, सिंहदरबार जलाए, ब्याङ्कहरू फोडे, धेरै कुराहरू गरे। तर अहिलेको हालतमा चाहिँ यस्तो भइरहेको बेलामा नयाँ युवा नेता आउनुपर्छ, पहिलाको नेताहरूलाई, भ्रष्टाचारी नेताहरूलाई फाल्नुपर्छ भनेर आन्दोलन गरेको होइन र? अनि यत्रो आन्दोलन गरिसके पछाडि त युवा नेता आउनुपर्ने हो नि त। जेनजी साथीहरूले गाँजा खाएर वार्ता गर्नु गए जस्तो छ है।